आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज 2081 ज्येष्ठको 16 गते बुधबार, May 29, 2024। सदा चाहिँ आज पनि तपाईहरुमाझ नेप्सेको अपडेट लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। आजको नेप्से र कारोबार कस्तो रहेको छ भन्ने बारेमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ र यस भिडियोमा हामीले ग्राफको बारेमा कस्तो खालको ग्राफ बनेको छ आज चार्टमा त्यो पनि हामी हेर्नेछौँ। त्योभन्दा पहिले साथीहरू, तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, तपाईलाई विनम्र अनुरोध गर्दछु। भने अब आजको नेप्सेमा आज 23.82 अङ्कले चाहिँ आज नेप्से घटेको छ, एउटा सेलिङ प्रेसर आएको छ भने 1.12%ले चाहिँ आज घटेर 2089.42मा चाहिँ आज क्लोजिङ भएको छ। आज चाहिँ एउटा हिजो भर्खर एउटा बजेटको एउटा चाहिँ घोषणा भएको थियो, बजेट भाषण भएको थियो, त्यसको एउटा इफेक्टमा पनि एउटा साइकोलोजिकल इफेक्ट परेको हुनसक्छ लगानीकर्ताहरूमा, त्यसको इफेक्ट पनि हुनसक्छ। तैपनि त्यस्तो नेगेटिभ एउटा ऊ चाहिँ बजेटमा त्यस्तो खासै देखिएको थिएन, तैपनि एउटा लगानीकर्ताको साइकोलोजीमा अलिकति इफेक्ट भएको कारणले गर्दाखेरि पनि आज मार्केट अलिकति घटेको हुनसक्छ, अर्थात् एउटा चाहिँ करेक्सनमा अलिकति जहाँ गएको पनि हुनसक्छ। यसले चाहिँ हामीले भोलि पर्सिको एउटा मार्केटले कस्तो खालको एउटा सेन्टिमेन्ट दिन्छ त्यसमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र यसमा टेक्निकल्ली भन्दा पनि यो अलिकति राजनीतिक र सरकारको नीति एउटा चाहिँ जुन रुल्स जुन खालको एउटा बजेट भाषण भएको छ त्यसको इफेक्ट पनि आज अलिकति सेयर मार्केटमा परेको छ र मार्केटले चाहिँ एउटा बजेटलाई चाहिँ एउटा रातो झन्डा देखाएको छ। यसले चाहिँ अलिकति लगानीकर्ताहरूमा चाहिँ नेगेटिभ इम्प्याक्ट परेको छ र साइकोलोजिकलमा चाहिँ नेगेटिभ चाहिँ जुन साइकोलोजी भएको छ भन्ने हामी यसबाट चाहिँ अलिकति अनुमान गर्न सक्छौँ। भने अब हामीले आजको एउटा पोजिटिभ स्टकमा चाहिँ 56वटा स्टक चाहिँ आज बढेको छ भने 191वटा स्टकको चाहिँ प्राइस चाहिँ आज घटेको छ भने आजको टोटल टर्नओभर भनेको 4 अर्ब 57 करोड आसपासको चाहिँ आज टोटल टर्नओभर रहेको छ भने 1,07,38,169वटा सेयरको चाहिँ आज कारोबार भएको छ। 63,080वटा ट्रान्जेक्सन भयो भने 314वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ। 33 खर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन भएको छ। भने अब हामीले आजको सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ आज विक बेरिस छ इन्भेस्टर सेन्टिमेन्ट भने अब हामीले आजको एउटा ग्राफमा हेर्छौँ भने चाहिँ आज सुरुमा चाहिँ मार्केट अलिकति बढेको थियो, त्यस पछाडि एउटा सेलिङ प्रेसर आयो, एउटा चाहिँ अलिकति एउटा लगानीकर्ताहरूले एउटा प्रफिट बुक गर्न खोजे, त्यसको इफेक्ट चाहिँ आज अलिकति त्यसपछि डाउन ट्रेन्डमा नै आज गएको छ, डाउन ट्रेन्डमै गएको छ र लास्टमा आएर अलिकति फेरि बढ्न खोजेको जस्तो चाहिँ देख्न सकिन्छ भने आजको टप गेनरमा ULHC, UNL, KDL, BGWT, PFL, NABC, NWCL, MKCL, S सर्वोत्तम चाहिँ आजको टप गेनर रहेको छन्। आजको टप लुजरमा BNHC, BHPL, NMB, MLBS, ANLB, SCB, SHLB, Samata, SLBSL चाहिँ आजको टप लुजर रहेको छ। आजको टप टर्नमा PFL, CHDC, Sarvottam, NRN, Hathway, Shivam, NWCL, MKCL, Sona आज र GILB चाहिँ आजको टप टर्नओभर रहेको छ। अनि अब हामीले आजको नेप्सेलाई टेक्निकल एनालाइसिसबाट हेर्छौँ भने चाहिँ आज अक्सिलेटरमा चाहिँ दुईवटा सेल देखाएको छ, न्युट्रल 3वटा छ भने बाई चाहिँ 5वटा देखाएको छ भने समरीमा चाहिँ सेल 2वटा देखाएको छ, न्युट्रल 3 र बाई चाहिँ 16वटा बाई देखाएको छ भने ट्रेन्ड फलोइङमा चाहिँ 11वटा सिग्नलले नै बाई देखाएको छ भने अब आज हामीले जुन लेभल हेर्छौँ भने चाहिँ सपोर्ट लेभल चाहिँ 2066.11 रहेको छ S2 support level S2 चाहिँ 2042.8, सपोर्ट लेभल S3 चाहिँ 1999.16 रहेको छ भने रेजिस्टेन्स लेभल चाहिँ 2133.0 छ। रेजिस्टेन्स लेभल R2 2176.7, resistance level R3 चाहिँ 2200 रहेको छ। अब भने अब हामीले आज सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज फाइनेन्स सेक्टर, होटल, म्यानुफ्याक्चरिङ र ट्रेडिङ सेक्टर चाहिँ आज बढेको छ भने फाइनेन्स 0.15%ले बढेको छ, होटल 1.14%ले बढेको छ भने म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ 2.66%ले बढेको छ, ट्रेडिङ सेक्टर चाहिँ 0.69%ले बढेको छ भने अरू banking, development bank, hydro power, investment, life insurance, non life, micro finance, non life सबै सेक्टरहरू चाहिँ आज घटेको छ, अलिकति सेलिङ प्रेसर नै देखिएको छ। भने आजको नेप्सेलाई हामीले नेप्सेको चार्टबाट हेर्छौँ भने आज ओपनिङ 2133.73, हाई 2153.39, लो 2086.44, क्लोजिङ चाहिँ 2089.42मा क्लोजिङ भएको छ। आज 23.85 अङ्कले घटेको छ। पर्सेन्टमा भन्नुपर्दा 1.13% हो। हामीले क्यान्डललाई हेर्छौँ भने चाहिँ आज क्यान्डल एउटा बेरिस क्यान्डल बनेको छ। आज एउटा सेलिङ प्रेसर आएको छ, सेलर्सहरू चाहिँ हाबी भएको हामीले देख्न सक्छौँ भने आजको एउटा क्यान्डलले चाहिँ एउटा जुन स्ट्रेट सपोर्ट छ, एउटा अप ट्रेन्ड लाइनको एउटा सपोर्ट छ, सपोर्ट लाइन छ, त्यसमा चाहिँ आएर सपोर्ट लिएर बसेको छ। र योबाट यो ट्रेन्ड जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनमा यदि सपोर्टलाई बाउन्स ब्याक फर्किन्छ अथवा त्यसले फेरि एउटा सेलिङ प्रेसर आउँछ, यदि तल आयो भने चाहिँ यसले चाहिँ अलिकति अझै मार्केट तल जान्छ, एउटा स्टप लस दिनुपर्ने हुन्छ भने यदि यस बेला बाउन्स ब्याक भयो भने चाहिँ अबको हाम्रो टार्गेट भनेको चाहिँ यो अर्को अप सब रेजिस्टेन्ट ट्रेन्ड लाइन छ, यसमा हामीले वेट गर्न सकिन्छ। भने अब हामीले एउटा सपोर्ट रेजिस्टेन्ट हेर्छौँ भने चाहिँ सपोर्ट भनेको अब 2071तिर चाहिँ हामीले स्टप लस दिनुपर्ने सपोर्ट छ भने त्यसभन्दा यदि माथि गयो हामीले रेजिस्टेन्ट लेभल भनेको चाहिँ 2139तिर चाहिँ हामीले रेजिस्टेन्ट लेभल लिनुपर्ने हुन्छ, त्यति बेला चाहिँ प्रफिट बुक गर्न पनि सकिन्छ। भने भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ आज नर्मल एभरेज भोल्युम आएको छ, हिजोभन्दा अलिकति बढी नै छ भोल्युम। र एउटा चाहिँ जुन सेलिङ प्रेसर आए पनि भोल्युमले चाहिँ अलिकति साथ दिन खोजेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ अब एउटा जुन बजेट भाषण छ यसको चाहिँ साइकोलोजिकल एउटा इफेक्ट पर्यो, त्यसको कारणले गर्दा चाहिँ एउटा मार्केटमा चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ देखेको हामीले पाउँछौँ भने आजको हामीले नेप्सेलाई चाहिँ आरएसआईबाट हुन्छ, आरएसआई चाहिँ अलिकति यसले चाहिँ डाउन ट्रेन्ड देखाएको छ, अलिकति करेक्सनमा जान खोजिरहेको छ अथवा प्रफिट बुक भइरहेको छ भने हामीले बुझ्न सक्छौँ। 61.67 चाहिँ आरएसआई रहेको छ भने अब हामीले आजको नेप्सेलाई चाहिँ एमएसिडीबाट हेर्छौँ भने आजको जुन हिस्टोग्रामहरू चाहिँ पोजिटिभ हिस्टोग्राम नै भएको छ, तर अलिकति नेगेटिभ हुन खोजेको, करेक्सनमा जान खोजिरहेको चाहिँ यसले हिस्टोग्राम चाहिँ देखाइरहेको छ। हिस्टोग्राम चाहिँ लगातार अलिकति डाउन ट्रेन्डमा अलिकति सानो खालको हुँदै गइरहेको छ, यसले चाहिँ अलिकति सेलिङ प्रेसर भएको छ, तर सेल सिग्नल चाहिँ हिस्टोग्रामले दिइसकेको छैन। यसले चाहिँ एउटा करेक्सनको रूपमा हामीले बुझ्न सक्छौँ भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ यो बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ। यसले चाहिँ एउटा करेक्सन नै देखाएको छ, एउटा फुक्ने क्रम पनि फुकिराखेकै छ ब्यान्डले, यसले चाहिँ एउटा करेक्सनको रूपमा नै हामी बुझ्न सक्छौँ। यसले चाहिँ सेल सिग्नल चाहिँ यसले दिइसकेको छैन बोलिन्जर ब्यान्डबाट हेर्दा पनि। भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेमबाट हेर्छौँ भने आजको नेप्सेलाई हामीले 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ एउटा क्यान्डल चाहिँ लास्ट आवरमा चाहिँ अलिकति रेड क्यान्डल भनेको अर्थात् सेलिङ प्रेसर चाहिँ देखिन्छ भने भोल्युम पनि एउटा लास्ट आवरमा चाहिँ भोल्युम आएको छ। लगानीकर्ताहरूले चाहिँ अलिकति जतिमा पनि लास्ट आवरमा चाहिँ छोडिदिएको, जतिमा पनि एउटा छोडिदिएको हामीले पाउँछौँ भने भोल्युम चाहिँ सुरुमा चाहिँ भोल्युम पनि कमै थियो।
हो भने आरएसआईबाट हेर्छौँ भने आरएसआई चाहिँ 46.36, यसले चाहिँ अलिकति सेलिङ प्रेसर छ, अलिकति डाउन ट्रेन्डमै छ भने बुझ्न सक्छौँ भने एमएसिडीले चाहिँ एउटा रेड हिस्टोग्राम बनेको छ 1 आवर टाइम फ्रेममा। यसले चाहिँ अलिकति सेलिङ प्रेसर नै देखिन्छ र एउटा सेल सिग्नल दिइराखेको छ यसले 1 आवर टाइम फ्रेममा चाहिँ। भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ यो बोलिन्जर ब्यान्डमा चाहिँ मिडल ब्यान्डभन्दा पनि तल आएको छ। यसले चाहिँ एउटा सेल सिग्नल देखाएको छ बोलिन्जर ब्यान्डमा पनि। तर यसले चाहिँ अब 1 आवर टाइम फ्रेममा चाहिँ अलिकति सेल सिग्नल अलिकति सेलिङ प्रेसर देखाएको छ भने अब डेली जुन क्यान्डलमा चाहिँ यसले एउटा करेक्सनको रूपमा नै हामी लिन सक्छौँ। तैपनि एउटा आजको एउटा घटाइ चाहिँ एउटा अलिकति एक्सटर्नल र इन्भाइरोमेन्टको कारणले गर्दाखेरि सरकारको एउटा बजेट जुन एउटा रुल्स रेगुलेसनको जुन इफेक्ट अथवा साइकोलोजिकल जुन इफेक्ट चाहिँ एउटा उसमा परेको छ लगानीकर्ताहरूमा, त्यस कारणले पनि एउटा मार्केटमा एउटा करेक्सन हुनसक्छ। तैपनि एक दुई दिनको मार्केटलाई एउटा रिटेस्ट गरेर कहाँ पुग्छ त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने देखिन्छ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँहरूमा आज मैले नयाँ नयाँ भिडियोहरू लिएर आइरहनेछु। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गरेर मेरो हौसला बढाइदिनुहुनेछ भन्ने अपेक्षासहित यतिन्जेलसम्म भिडियो साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।